नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असार महिना 1 गते आइतबार, तदनुसार जुन 15 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज चतुर्थी तिथि, श्रवण नक्षत्र, ऐन्द्र योग, कौलव कर्ण आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज आषाढ संक्रान्ति, असार महिनाको दिव्य संक्रान्तिको दिव्य दिन आज रहेको छ र आजको दिन दान पुण्यको लागि विशेष महत्त्वपूर्ण दिन हो। कुनै महत्त्वपूर्ण नदीमा स्नान गर्नु र केही दानहरू गर्नु, सिधा दान गर्नु, फल दान गर्नु, वस्त्र दान गर्नु, पंखा दान गर्नु आजको लागि अति राम्रो मानिन्छ। पंखाको विशेषता रहेको छ यो असार महिनामा। र त्यस्तै जलदानको पनि ठुलो महत्त्व रहन गएको छ। कुनै शरबत बनाउने चिजहरू, दुधहरू, दहीहरू दान गर्नु आजको लागि अति उत्तम दिन हो आजको दिन। र आजको दिन भने विशेष गरेर अपरेसन गरेर शल्यक्रिया गरेर सन्तान जन्माउनको लागि आज उपयुक्त राम्रो दिन होइन, गर्नु हुँदैन। आज सङ्क्रान्तिको दिनमा भगवानले दिए मात्रै हात थाप्नु होला। आज चतुर्थी तिथिका मालिक देवता गणेश भगवान हुनुहुन्छ। गणेश भगवानको मन्त्र जप गर्नु, ओम गं गणपतये नमः। आज सूर्य भगवानको दिव्य दिन, श्री सूर्य नारायण भगवानलाई स्मरण गर्ने, ओम घृणी सूर्याय नमः। यसरी भगवान परमात्माको दिव्य आराधना गर्ने अत्यन्त दिव्य दिन रहेको छ आजको दिन। सङ्क्रान्तिको दिनमा गरिएको दान पुण्यको ठुलो महत्त्व बताइएको छ शास्त्रमा। राजा आइतबार अझै सङ्क्रान्ति पर्नु भनेको ठुलो महत्त्वपूर्ण दिन हो आजको दिन। आजको लागि विशेष गरेर आज औषधि सम्बन्धी, काठ सम्बन्धी काम गर्नको लागि उत्तम दिन। अध्ययन सुरु गर्न र फलामका काम गर्नु, खरिद बिक्रीको लागि राम्रो दिन। सरकारी कामको लागि पनि आजको दिन राम्रो दिन हो। घरबाट कुनै पनि महत्त्वपूर्ण कामका लागि बाहिर जाँदाखेरि सखर वा कुनै गुलियो वस्तु आफूभन्दा ठुला बडाको हातबाट लिई खाँदै निस्कनु आजको लागि राम्रो मानिन्छ। राजा भगवानलाई नैवेद्यको रूपमा आज खीर भोग लगाउनु अति राम्रो हो। भगवानको लागि खीर भोग लगाउने, आज नयाँ कपडा लगाउन सुरु नगर्ने, कपाल नकाट्ने, आजको दिन शरीरमा तेल नलगाउने यस्तो बताइएको छ। र आज कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने आज आफ्नो पिताजीको आज्ञा लिएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। आज निधारमा टिको लगाउँदा ओम घृणी सूर्याय नमः भनेर सूर्य भगवानलाई स्मरण गरेर सूर्यको तेज यहाँ आओस् भनेर काम गर्नुहोस्। अझ ऊर्जा, अझ आत्मबल, आत्मविश्वास बढेर आउँछ। आजको दिन तुलसी पत्र टिप्न नहुने, बेलपत्र पनि टिप्न नहुने चतुर्थी तिथि हो आजको दिन। र त्यस्तै आजको दिनलाई विशेष गरेर मेष राशिको लागि आज घातबार हो। मेष राशिले विशेष ख्याल गर्नु, नयाँ काम नगर्नु। मेष राशिको लागि विवाह, यात्रा, झैझगडा, मुद्दा मामिला, जागिरबाट जागिर खान सुरु नगर्ने आज मेष राशिको लागि घातबारको दिन हो। र त्यस्तै आजको दिनलाई विभिन्न रूपमा आज बारको हिसाबले आज रातो कपडा लगाएर काम गर्ने भनिएको छ। र त्यस्तै नक्षत्र राशिको अनुसारले कालो निलो पनि आजको लागि उत्तम मानिन्छ। आज आजको दिनलाई विशेष गरेर सवारी साधन आज मेष राशि भएका कसैले पनि नकिन्नु होला, किनकि आज घात बार रहन गएको छ। र आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ र विभिन्न रूपमा आजको लागि एउटा महत्त्वपूर्ण जानकारीमा अन्नप्राशन गराउनुको लागि 2 गते र 13 गते राम्रो छ। दोकान खोल्न 27 र 28 गते राम्रो छ। सवारी साधन किन्नको लागि असार महिनामा 4, 9, 13, 16, 18, 23 र 27 गते राम्रो छ। सर्वार्थ सिद्धियोग भएका दिनहरू 6 गते, 9 गते, 12 गते, 13 गते, 21, 23 र 28 गते सर्वार्थ सिद्धियोग भएका दिनहरू रहेका छन्। वर्तमान समयमा 22 गतेसम्म बृहस्पति ग्रह अस्त भएको हुनाले कुनै महत्त्वपूर्ण काम गर्नुको लागि शास्त्रले निषेध गरेको समय चलिरहेको छ, तर गर्दै आएका काम भने यथावत गर्न सक्नुहुनेछ। अब आजको लागि विभिन्न रूपमा कतै देश विदेश जान लाग्नु भएको छ, कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो शुभ साहित्य हेरेर बार बेला मिलाएर काम गर्नु राम्रो हुनेछ र बार बेला र राहुकाल यस प्रकार रहन गएको छ।
सर्वप्रथम राहुकाल बेलुका 5:17 देखि 7:02 राहुकाल रहनेछ। 5:07 देखि 6:51 उद्वेग बेला, 6:52 देखि 8:36 चर बेला, 8:37 देखि 10:20 लाभ बेला, 10:21 देखि 12:04 अमृत बेला, 12:05 देखि 1:48 काल बेला, 1:49 देखि 3:32 शुभ बेला, 3:33 देखि 5:16 रोग बेला, 5:17 देखि 7 बजेसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईले कुनै यज्ञ याग आदि पूजा गराउँदाखेरि तपाईहरूले अन्तिम समयमा हातमा विशेष गरेर रक्षाको डोरो बानिन्छ। अब यो रक्षाको डोरोको धागो कति फन्का लगाएर बान्ने, यसबारेमा म यहाँहरूलाई जानकारी लिएर आएको छु। अब यो रक्षाको डोरो जुन विधान गरिएको डोरा छ, त्यो डोरालाई विशेष गरेर सबै काममा सफलता मिलोस् भन्नको लागि हामीहरूले विशेष गरेर त्यसलाई 7 पटक अथवा 6 पटक बान्ने विधान बताइएको छ। यसलाई चाहिँ विशेष गरेर 7 पटक 7 फन्को मानियो भने सप्तर्षिको नाम जपेर फड्को मार्ने, अथवा 6 पटक फड्को मारियो भने भगवान सूर्य नारायणलाई स्मरण गरेर फड्को मार्ने। यसरी भगवान सूर्यलाई सम्झेर 6 पटक फन्को मारेर लगाइयो, धागो बाँधियो भनेदेखि सदैव सूर्य भगवान प्रसन्न हुने र हरेक काममा सफलता मिल्ने हुनाले हामीहरूले यो रक्षाबन्धन बाँधेर, रक्षा भनेको चारैतिरबाट रक्षा हुने, कसैले छुन नछुने, नजर नलाग्ने, यसको विधान र वेदका मन्त्रद्वारा त्यसलाई पूजा गरिएर त्यसपछि त्यसमा सम्पूर्ण अर्घहरू राखेर रक्षा सूत्रमा विशेष गरेर दही राख्ने, दुबो राख्ने, गोबर राख्ने, गौत राख्ने, चन्दन राख्ने, जौ तिलहरू, फुलहरू, दुबोहरू तामाको पात्रमा राखेर अभिमन्त्रित गरेर अनि बल्ल त्यसलाई चाहिँ लगाइयो भने त्यसले चाहिँ जीवनमा धेरै रक्षा गरेको हुन्छ, नजर दोष लाग्दैन, कुनै ग्रहले छुन सक्दैन, दिव्य शक्ति प्राप्ति हुन्छ त्यो रक्षाबन्धन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
ग्रह गोचर तपाईको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईलाई आज साथ दिँदा तपाईले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईको रहन गएको छ आजको लागि 7।
वृष राशि,
समय आजको दिन तपाईको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईले आफ्नो परिस्थिति अनुसार तपाई मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईलाई सफलता मिल्दै जाने, तपाईले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि भगवान गणेशलाई स्मरण गर्नु, गणेशजी तपाईँका इष्टदेवता आज। र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
मिथुन राशि,
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो।
आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिनु दिनु हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भनी जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
कर्कट राशि।
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। र आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईँको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईँलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
सिंह राशि।
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईँले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईँको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तो सुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईँलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साइत भएको दिन आज तपाईँको अति राम्रो ग्रह देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छन् 8।
कन्या राशि।
आजको दिन तपाईँको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान खुसियाली साटासाट मिठो खाने रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईँको 9।
तुला राशि।
आज तपाईँको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईँलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईँलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईँको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 5।
वृश्चिक राशि,
आज तपाईले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईको चारैतिरबाट हुनेछ भने आज तपाईको लगनशीलताले तपाईले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईको अगाडि घुँडा टेक्नेछन् र तपाईको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम नमः शिवाय।
धनु राशि,
मनस्तोषम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईँको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईँको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईँको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईँको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईँको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको रहेको छ 7, शुभ मन्त्र ओम विष्णवे नमः।
मकर राशि,
आद्य चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईँले सोचेका कामहरू बन्दै जानेछन्। घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईँलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द बर्सिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
कुम्भ राशि,
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु, ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
मीन राशि,
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला। दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने। आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपूर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइहाला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क यहाँको लागि आज 4। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते सोमबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ भने भोलि अन्नप्राशन गराउनका लागि उत्तम शुभ साइत भोलि रहेको छ। अन्नप्राशन गराउँदा बृहस्पति अस्तको कुनै प्रभाव हुँदैन, कुनै रोकिँदैन, ढुक्क भएर अन्नप्राशन गराउनु होला। हवस् त यहाँहरू सबैको मङ्गल होस्, जय होस्। यो आषाढ सङ्क्रान्ति असार महिना यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।